नमस्कार। समन्वित सेवा योजना बैठक भनेको के हो? समन्वित सेवा योजना CSP वा N264 बैठक घर र विद्यालयमा संघर्ष गरिरहेका बच्चाको लागि हो। यसले तपाईको बच्चाको लागि सहयोग र सेवाहरू परिवार र विद्यालय र समुदायका कार्यकर्ताहरूलाई एकसाथमा ल्याउने गर्छ। यसको लक्ष्य भनेको तपाईको परिवारसँग काम गर्ने सबैले सल्लाह गरून् र एउटा योजना बनाउन सँगै काम गरून् भन्ने हो। आवश्यकता परेमा योजना प्रक्रिया र बैठकभरि तपाईसँग दोभाषे सेवाहरू उपलब्ध हुनेछन्। N264 बैठक आयोजना गर्ने सुझाव तपाईको बच्चाको शिक्षक, डाक्टर वा मानसिक स्वास्थ्य प्रदायकले दिन सक्छन् वा तपाईले यसको लागि सोध्न सक्नुहुन्छ। तपाईले हेरचाहकर्ताको रूपमा बैठक गर्न चाहनुहुन्छ कि हुन्न भन्ने निर्णय गर्न सक्नुहुन्छ। यदि तपाई समन्वित सेवा योजना बैठक आयोजना गर्न सहमत हुनुहुन्छ भने तपाईलाई केही कागजातहरू हस्ताक्षर गर्न भनिनेछ, जसले आयोजक र सहभागीहरूलाई योजना प्रक्रिया र बैठकमा जानकारी साझा गर्न अनुमति दिइनेछ। केही व्यक्तिहरू सधैँ बैठकको भाग हुन्छन्, जस्तै स्कूल र सामुदायिक मानसिक स्वास्थ्य कार्यालयबाट। बैठकमा अरू क कसलाई बोलाउन सकिन्छ भनेर तपाईले निर्णय गर्न सक्नुहुन्छ। बैठकको आयोजकले तपाईसँग कसलाई आमन्त्रित गर्ने भन्ने बारे कुरा गर्नेछन्। तपाईको बच्चाको बारेमा जानकारी भएका र तपाईलाई सहयोग गर्ने मद्दत गर्न सक्ने व्यक्तिहरूलाई आमन्त्रित गर्न उपयोगी हुन्छ। यहाँ आमन्त्रित गर्न सक्ने केही व्यक्तिहरूको उदाहरणहरू छन्: पारिवारिक साथीभाइहरू, डाक्टरको कार्यालय, परामर्शदाता, तपाई सम्बन्धित वा काम गर्ने सामुदायिक स्वास्थ्यका व्यक्तिहरू जस्तै तपाईको चर्च, खेलकुद समूह र स्कुलबाट हुन सक्छन्। यदि तपाईको परिवार हाल बालबालिका तथा परिवार सेवा विभागमा संलग्न छन् भने कोही बैठकमा उपस्थित हुन सक्छन्। यदि संलग्न छैनन् भने तपाईले त्यहाँ बालबालिका तथा परिवार सेवा विभागबाट कोही चाहनुहुन्छ कि हुन्न भनेर सोध्न सक्नुहुन्छ। तपाईलाई अभिभावक प्रतिनिधि पनि प्रस्ताव गरिनेछ। अभिभावक प्रतिनिधि भनेको त्यो व्यक्ति हो जसले अभिभावकको रूपमा तपाईले सामना गरिरहनु भएको केही संघर्षबाट गुज्रिएका छन् र विगतमा आफैले समन्वित सेवा योजना बैठकमा भाग लिएका हुन्छन्। तिनीहरूले तपाईलाई समन्वित सेवा योजना प्रक्रिया बुझ्न मद्दत गर्न सक्छन्। अभिभावक प्रतिनिधिले बैठक अघि नै तपाईसँग तपाईको लागि के महत्त्वपूर्ण हुन्छ भन्ने बारेमा कुरा गर्न सक्छन्। तपाई बैठकको लागि आफ्ना चिन्ता र लक्ष्यहरू छलफल गर्न सक्नुहुन्छ। अभिभावक प्रतिनिधिले समन्वित सेवा फारम र बैठकमा सोधिने केही प्रश्नहरू हेर्न सक्छन्। बैठकको समयमा तपाईलाई कसरी राम्रोसँग सहयोग गर्न सकिन्छ भनेर सोध्न सक्छन्। बैठकमा भनिएका कुराहरू व्याख्या गर्न मद्दत गरेर वा तपाईले पहिले नै उनीहरूलाई भन्नुभएको कुराहरूको बारेमा छलफल गर्न सहयोग गर्न सकिन्छ। यदि तपाईलाई तपाईको बच्चा वा परिवारले समन्वित सेवा योजनाबाट लाभ उठाउन सक्छन् भन्ने लाग्छ भने तपाईले आफ्नो बच्चाको स्कूल प्रतिनिधि, शिक्षक वा मानसिक स्वास्थ्य कार्यालय प्रतिविभागलाई तपाईको लागि उपस्थित हुन बैठक समय मिलाउन अनुरोध गर्न सक्नुहुन्छ। तपाईको अनुरोधमा समन्वित सेवा योजना बैठक सकेसम्म चाँडो तयार गरिनेछ। बैठकको समयमा भरिएको फारम तपाईको बच्चालाई सहयोग गर्ने अन्तिम योजना बन्नेछ। समन्वित सेवा बैठकमा सबैले फारम हेरेर तपाईको बच्चाको लागि आफ्नो आशा र लक्ष्यहरू, बच्चालाई सफल हुन मद्दत गर्ने समर्थन प्रणालीहरू, तपाईको बच्चाको आवश्यकताहरू र हाल प्रदान गरिँदै आएका सेवाहरूको बारेमा जानकारी साझा गर्नेछन्। समन्वित सेवा टोलीले तपाईको बच्चाले लाभ उठाउन सक्ने थप समर्थन र सेवाहरू पहिचान गर्न सक्छन्। तपाई टोलीको महत्त्वपूर्ण भाग हुनुहुन्छ र तपाईले आफ्नो विचार साझा गर्न, प्रश्नहरू सोध्न र तपाईको परिवार र बच्चाको लागि काम गर्ने योजना सिर्जना गर्न सजिलो महसुस गर्नुपर्छ। समन्वित सेवा बैठकको अन्तमा टोलीका सदस्यहरूका लागि अर्को चरणहरू स्पष्ट रूपमा परिभाषित गरिएको हुन्छ।
यसमा तपाईको बच्चाको लागि नयाँ सेवाहरूको सिफारिसहरू समावेश हुन सक्छन्। टोलीले तपाई र तपाईको बच्चा कस्तो अनुभव गरिरहनु भएको छ भनेर सोध्ने र योजनामा निर्णय गरिएका अर्को चरणहरू कार्यान्वयन भइरहेका छन् कि छैनन् र उपयोगी छन् कि छैनन् भनेर जाँच गर्न प्राय अनुगमन बैठकको तालिम बनाउने गर्छन्। सम्बन्धित सेवा बैठकहरूमा तपाईको बच्चाको शैक्षिक आवश्यकताहरू छलफल गरिनेछ। शिक्षा सेवा नियुक्तिको परिवर्तन वा थपको लागि कुनै पनि अनुरोध छुट्टै स्कूल बैठकमा हुनुपर्छ। यो अर्को चरणको बैठकहरूमध्ये एक हुन सक्छ। सम्बन्धित सेवा टोलीले थप परामर्श वा तपाईको बच्चाको लागि उच्च स्तरको हेरचाहको आवश्यकता गर्न स्थानीय अन्तर कार्यालय टोली भनिने अर्को टोली बैठकमा सिफारिस गर्न सक्छन्। राज्यको प्रत्येक क्षेत्रमा एउटा स्थानीय अन्तर कार्यालय टोली हुन्छन्। धन्यवाद।